नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि स्वागत गर्नका लागि उपस्थित भइसकेको छु म प्रजिता। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एकजना विशिष्ट व्यक्तिको साथमा उपस्थित भइसकेको छु। यहाँले चाहिँ हाम्रो स्ट्याटस जुन हामीले लेखेका छौँ त्यो हेर्नुभयो भने पनि चाल पाइसक्नु भएको छ आज हामी कोसँग कुन विषयमा कुराकानी गर्दैछौँ भनेर। केही समय अगाडि पनि मैले उहाँको बारेमा चाहिँ यहाँलाई प्रत्यक्ष प्रसारणमा केही झलकहरू देखाएको थिएँ। हामीसँग हुनुहुन्छ उर्लाबारी नमुना बाल आश्रमकी सञ्चालिका हुनुहुन्छ, बाल गृहकी सञ्चालिका मीना बराल। उहाँसँग रहेर हामी यस कार्यक्रम यहाँहरू समक्ष राख्नेछौँ र उहाँसँगै रहेर कुराकानी गर्नेछौँ। स्वागत छ मिनाजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी अलिकति सहयोगका अपेक्षाका साथमा पनि आउनु भएको छ मिनाजी, होइन? यो एउटा पृथक कार्यक्रम जस्तो लाग्यो मलाई, तपाईँकै मुखबाट म सुन्न चाहन्छु।
हजुर, धन्यवाद। म चाहिँ उर्लाबारी मोरङमा रहेको महिला विकास तथा बालबालिका चेतना केन्द्रद्वारा सञ्चालित नमुना बाल गृहको तर्फबाट यो सुनिरहनु हेरिरहनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न पनि चाहन्छु। हाम्रो संस्था चाहिँ नमुना बाल गृह नामक बाल सेवा आश्रम उर्लाबारीको 7 नम्बरमा पर्छ। अहिले हामीले 2057 सालदेखि त्यहाँ सुरु गरेको आश्रममा हाल आएर पूर्व मेचीदेखि कर्णालीसम्मको 46 जना नानीहरू छन् हामीसँग। हाम्रो परिवार जम्मा 52 जनाको परिवार बस्छ त्यसमा स्टाफहरू गरेर त्यो नमुना बालगृहभित्र। नमुना बालगृह र नमुना घरै छ। विभिन्न।
थोरै थोरै लाउड बोलिदिनु भन्दै हुनुहुन्छ है, अलिकति साह्रो बोलिदिनु भन्दै हुनुहुन्छ। हजुर,
धन्यवाद। त्यहाँ चाहिँ हाम्रो साझा घर हो, त्यो नमुना घर भनेको चाहिँ साझा घर हो। यहाँहरूले आएर हेर्न सक्नुहुन्छ कस्तो साझा घर भनेर। जस्तो कर्णाली मुगुको विवेक भट्ट हुनुहुन्छ भने दैलेखको पुष्पा सार्की हुनुहुन्छ, त्यसै गरी पाल्पाको अस्मिता सार्की हुनुहुन्छ भने नारायणघाटभन्दा उता चितन कविलास गाविसको कीर्ति पिर्ती चेपाङ हुनुहुन्छ, त्यसै गरी ताप्लेजुङको फुरफुट्टी लामा हुनुहुन्छ भने तेह्रथुमको दिकु शेर्पा हुनुहुन्छ, भक्तपुरको सपना विपना राया हुनुहुन्छ भने समग्रमा
समग्रमा भन्नुपर्दा सारा नेपालको 4 जात 36 वर्ण अटाएको छ नमुना बालगृहभित्र।
हजुर सकभर सिङ्गो नेपाली हटाउन खोजेको छौँ।
हजुर हजुर, ल ठिक छ।
हजुर,
अनि मिनाजीको अलिकति व्यक्तिगत कुराकानी गरौँ होइन, संस्थाको सँगसँगै कसरी आकर्षित हुनुभयो यो समाजसेवाप्रति, कि सानैदेखिको रुचि थियो कि के भयो? तपाईँको व्यक्तिगत जीवन पनि मलाई जान्ने बडो चाहना थियो, आज कार्यक्रममै जुर्यो है, मैले उहाँलाई सोधेको पनि थिइनँ चाहिँ कसरी यो सञ्चालनमा आयो बालगृह।
धन्यवाद। म पनि वास्तवमा यो कहाँ पोखौँ कहाँ ठाउँ भेटौँ भन्ने पनि प्रतीक्षामा थिएँ र यो वेस्ट नेपालबाट बेला बेला सुन्ने गर्थेँ। प्रजिता म्याडमको यो कहाँ छ होला भन्दै जाँदा ठ्याक्क भेटेको छौँ। वास्तवमा भन्नुपर्दा मेरो चाहिँ जन्म अति दुर्गम ताप्लेजुङदेखि पनि एक दिनको बाटो तम्मर खोलाको सावादिन गाविस वडा नम्बर 4 आमचोकमा 2012 सालमा म जन्मिन पुगेँ र म जन्मिएको 10 वर्ष नहुँदै मेरो बुवा आमाले मलाई शिक्षादान दिनबाट वञ्चित गरेर कन्यादान दिनुभयो। अनि म एउटा वैवाहिक बन्धनमा 10 वर्षको बालिका बाँधिन पुगेँ। मैले घर परिवार पनि वास्तवमा
प्लिज भावुक चाहिँ नहोइदिनु, मलाई सबैभन्दा यो मलाई गाह्रो हुन्छ, फेरि भावुक चाहिँ नभइदिनु प्लिज।
सरी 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 वास्तवमा मलाई त्यो बेलाको झलझली यसो सम्झ्यो भने म 10 वर्षको बालिका अनि मैले त्यो दैलेखको सुन्दर सार्की त्यो सानो बाबु अनि अस्मिता मनिका सार्की त्यहाँको त्यो पाल्पाको अनि त्यो च्याउ खाएर बुवा आमा नै बितेर कीर्ति पिर्ती चेपाङ म त्यही होला जस्तो लाग्छ। सरी, म अलिक भावुक भएकोमा।
अनि मैले त्यो पढ्न गुड्नबाट वञ्चित भएँ। हुन त मेरो बुवा आमाको पनि केही दोष होइन, सबै त्यतिखेरको समयमा सबैले मेरो साथीहरूको बिहा भएपछि मेरो बुवा आमाले पनि त्यही संस्कार थामिदिनु भयो र मैले त्यही 10 वर्षको उमेरमा विवाह भएको कारणले विभिन्न चोट, विभिन्न उकाली ओह्राली, एउटा कलम बोक्ने हातमा हैँसिया र गोबरको थाप्रो, अनि त्यो जाँताको हातो पेन्सिलको नाममा, अनि ती विभिन्न खेतका आली किताबको नाममा पाएको हुनाले आज नमुना बाल गृह अनि देशकै एउटा नमुना बनाऊँ, राष्ट्रकै नमुना बनाऊँ भनेर सोचले 2057 सालमा सुरु गरेको हो। वास्तवमा मेरो आफ्नै पीडा हो त्यो भनेको, आफ्नै सोच हो। अनि त्यही हुँदै हुँदै 2057 सालमा चाहिँ, हुन त म 2033-34 सालदेखि नै एउटा महिलाहरूको पाटोमा लागिसकेको थिएँ, समाजसेवामा केही गर्नुपर्छ भनेर सुरु गरेको थिएँ। त्यस पछाडि जब 2057 सालमा मैले महिला विकास तथा नमुना बाल महिला विकास तथा बालबालिका चेतना केन्द्रद्वारा सञ्चालित नमुना बालगृह सुरु गर्यौँ। पहिलो एकजना बच्चीबाट 58 सालमा सुरु गरेको अहिले 46 जना बालबालिका छन्। सबैभन्दा ठुलो छोरा दुईजनाले 12 क्लास पास गरिसकेको छ, दुईटी छोरी 12मा पढ्दैछन् अनि 10मा हुँदै सानो नानी सबैभन्दा कान्छी छोरी अस्मिता 3 वर्षकी छन्। र त्यो गृहभित्र अब नाबालक ल्याएर साबालक बनाइयो अनि अलिकति शिक्षा पनि दियो 7-8 जनालाई।
शिक्षा कसरी दिने गरेको छ यसमा?
धन्यवाद।
हजुर,
शिक्षा चाहिँ हामी 2 क्लाससम्म चाहिँ त्यही घरभित्रै एउटा नमुना शिक्षा सदन खोलेको छौँ। सानो नानीहरूलाई कहाँ लिएर जाने, खाजा टिफिनहरू पुर्याउनको गाह्रो, सबैतिर जानुपर्ने हुनाले। अनि त्यस पछाडिको चाहिँ 8-9 जना 10 जना जति विभिन्न बोर्डिङमा जान्छन् र केही अरू चाहिँ सबैजना सरकारी स्कुलमै पढाउने गरेको छौँ।
अहिलेको जमाना होइन, सानो परिवार रोज्छन् मान्छेले, संयुक्त परिवार पनि आजकल त्यति मन पर्न छोडिसकेको छ मान्छेलाई, एकल परिवारमा आकर्षित भइरहेका छन्। सन्तान पनि अब एउटा सन्तान ईश्वरको वरदान भन्न थालिसकेका छन्। यो परिप्रेक्ष्यमा, यो परिवेशमा 46 जनाको जना सन्तान अनि 52 जनाको परिवार कसरी धान्दै आउनुभएको छ मिनाजी?
यो त भगवानको एउटा इच्छा भन्छन्, त चिता म पुर्याउँछु। जुन हाम्रो टिम छ एउटा अहोरात्र खटिने टिम छ र यो सबैको एउटा साझा फुलबारीको थलो भएर सहयोगले चलेको छ। हामी त्यति मात्रै होइन, त्यो 46 जना बच्चा मात्रै होइन, हिजो मात्रै पनि अर्धाखाँचीमा 2 जना बच्चीको त्यो फेसबुकमा हालेको देख्दा हामीले त्यहीँ सम्पर्क गरिसकेको छौँ। त्यसै गरी सुर्खेतमा 2 जना सानो 14 महिनाको बालिका जेल 11 महिनादेखि कष्टकर जीवनमा बिताइरहेको छ त्यो कष्टकर जीवन। अनि म त्यतिखेर फर्केर हेर्छु, मलाई 2020 साल 22 साल जस्तो लाग्छ त्यो बच्चीले रड समातेर उभिएको देख्दाखेरि। र हामीले त्यहाँ सिडिओलाई पनि पहल गरेका छौँ, महिला विकास अधिकृतलाई पनि पहल गरेको छौँ। वास्तवमा हामी सबैजना दुईजना धेर भएर दुनियाँ
बाबुआमा धेर हुन थालेको छ अहिले मान्छेहरू, होइन?
बाबुआमा धेर हुन थालेको छ।
हजुर,
अनि बाबुआमालाई पनि ठुलो परिवार धान्नलाई गाह्रो भएर विभिन्न साधन अपनाउनु भएको छ। तर हामी चाहिँ भन्छौँ यो कष्टकर जीवन बिताउनु पर्ने बालबच्चाले पढ्न नपाउने, पढ्ने बेलामा पढ्न नपाउनु पर्ने, खाने बेलामा भन्नुपर्दा हामी नै हाम्रै दुईटा छोरी भन्छन्, एउटी 7-8 वर्षकी, एउटी त 3 वर्षकी नाबालिका, माटो छिन्केर आमाले हजुरआमाले हामीलाई खोले पकाएर दिनुहुन्थ्यो भन्छन् हाम्रो नानी अहिले आएको छोरीहरू, भर्खर आएको पाल्पाको छोरीहरू। त्यो दिन देख्नु नपरोस्, बरु अझै अझै त्यो अर्धाखाँचीको 3 जना पनि ल्याउन सकौँ। अनि त्यो सुर्खेतको ढोकामा समाइराखेको फेसबुकमा 3 दिन अगाडि आएको फेसबुकमा त्यो पनि ल्याउन सकौँ र शिक्षा दीक्षा दिन सकौँ। धन नभए पनि मन छ, यहाँहरू सम्पूर्ण हुनुहुन्छ। हामीलाई झोलामा हालेर खोलामा फ्याँक्नुभन्दा अनि विभिन्न किसिमले त्यो बच्चाहरू हत्या गरेर फ्याँक्नुभन्दा बरु हामी त्यो हामीलाई दिनुहोस्।
हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस्।
हामी त्यो फराकिलो घरभित्र, यो फराकिलो परिवारभित्र अझै अटाउने हामीलाई सोच छ।
हजुर,
र भैँसीलाई सिङको भारी हुँदैन भन्ने उखान जस्तै हामीलाई त्यो परिवार त एकदम फुलको थुङ्गो जस्तो छ, केही त्यस्तो भारी नै लागेको छैन।
यहाँलाई म एउटा जानकारी दिन चाहन्छु। उहाँ हुनुहुन्छ अमेरिकामा बस्ने डिसी अधिकारी, होइन? डिसी अधिकारी हुनुहुन्छ, जस्तो मान्छे हुनुहुन्छ त्यस्तै मनको धनी पनि हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यस सहयोग कार्यमा सहयोग गर्नका लागि रु 10,000 रुपियाँ पठाइदिनु भएको छ, $100। उहाँलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हिजो अस्ति मैले उहाँसँग हल्का कुरा गरेको थिएँ, साँच्चीकै सुन्दर मनको धनी हुनुहुँदो रहेछ मिनाजी, मैले जानकारी गराइदिएँ होइन। डिसीजी
धन्यवाद उहाँलाई, डिसीजीलाई धेरै धेरै धन्यवाद। हामी यस्तै मनको धनी, यस्तै दयाको खानी नै भएर त्यो नमुना बालगृह वास्तवमा नमुना बनेको छ।
कसले त्यहाँ निकै ठुलो एरिया देखेँ मैले, गाई बस्तुहरू पनि पाल्नु भएको रहेछ होइन? यो कसको संरक्षणमा गइरहेछ अथवा त्यहाँ दाता को हुनुहुन्छ?
अहिलेसम्म वास्तवमा त्यो जग्गाहरू पनि हामीले जति जग्गा छ स्थानीय स्रोतबाट जुटाएका छौँ। अनि घरहरू बनाएको पनि प्रत्येक व्यक्तिहरूले बनाइदिनु भएको छ, कोठामा शिलामा नाम लेखेका छौँ। नेतृत्व भनेको र अब त्यहाँ संरक्षण गर्ने जिम्मा चाहिँ हामी सञ्चालक समितिको एउटा 11 जनाको समितिको टिम छ, तर त्यसमा पनि 4-5 जना चाहिँ हामी
हजुर
अहोरात्र खट्ने हाम्रो टिम छ। त्यो र त्यो टिम त त्यहाँ संरक्षण गर्ने, तर सम्पूर्ण तिनीहरूको पालन पोषणको लागि, शिक्षा दीक्षाको लागि चाहिँ सबै हजुर हामी जति हेरिरहेका छौँ, सुनिरहेका छौँ, जति सहयोग गर्नुहुने सम्पूर्णको then हो त्यो। हामी एक्लैको त्यहाँ हाम्रो मात्रै चाहिँ केही पनि होइन र त्यो सबैको साझा फुलबारी बन्न सफल र अब पनि ल्याउँछौँ भन्ने हिम्मत यहाँहरूकै सहयोग र साथ सहयोगले गर्दा हामी यहाँसम्म आज नमुना बालगृह आइपुगिरहेछ।
हजुर, निकै मजाले बस्नु भएको रहेछ नानीहरू पनि। मैले पनि भ्रमण गर्ने अवसर पाएको थिएँ होइन, खुसी लागेको थियो मलाई।
हजुर
मैले अघि कुरा कुरामा कुरै बिर्सेँ, हजुरको चाहिँ बच्चाहरू भएन भन्ने तरिकाको कि बिहापछि के भयो, मैले अलिकति कुरै बुझिनँ त्यहाँनिर गएर।
धन्यवाद। वास्तवमा अनि सानैमा बिहा भयो, अनि त्यो बुहार्तन गर्न गाह्रो भयो, अनि मेरो बच्चाहरू पनि भएन, बच्चा भएन।
हजुर हजुर,
अनि म एउटा धन्न मेरो बच्चा भएन छ, बच्चा भएर म दुईटा बच्चा पालेर मेरो घरमा बस्नुभन्दा आज म 46 जना विभिन्न थरी थरीको फुलबारीको साझा आमा बन्न पुगेको छु। मलाई त्यो बच्चा भएन अनि म त्यहाँ बस्नु पर्यो भन्ने कुनै पनि गुनासो छैन र मेरो परिवार, मेरो सन्तान आज र हाम्रो सन्तान, मेरो भन्न त म त्यहाँ एउटा धाई आमाको रूपमा भएर मेरो भन्छु, तर हाम्रो सन्तान, हाम्रो टिम र यो सिङ्गो नेपालको सन्तान हो त्यो भनेको।
धेरैले हजुरलाई धेरै सम्झिरहनु भएको छ, राम्रो भनिरहनु भएको छ। अब यहाँ म्यासेज पढ्नतर्फ भन्दा पनि आमाको लागि शुभकामनाहरू आइरहेछ। र मैले मिनाजीको नम्बर माथि छोडेको छु है। हामीले ब्याङ्क एकाउन्ट नम्बर दिएर तपाईँलाई यही सहयोग गर्नुहोस् त्यो तरिकाले भन्दैनौँ, उहाँसँग फोन गर्नुहोस्, उहाँसँग सम्पर्क गर्नुहोस्। अनि के भन्नुहुन्छ, के लाग्छ यहाँलाई मनमा लागेको कुराहरू सेयर गरेर मन लाग्यो भने सहयोग गर्न सक्नुहुन्छ है। र डिसी अधिकारीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको त्यो सहयोगको लागि, साथको लागि। र यस चाहिँ रकमबाट मेरो पनि जन्मदिन आउँदैछ मङ्सिर 2 गते है। र उहाँको रकम मैले पनि अलिकति सके भने हामी कतिजनालाई सक्छौँ, 15-20 जनालाई चोलीको चाहिँ व्यवस्था गर्छौँ भन्ने कुरा चाहिँ मैले पनि अलिकति भनेको छु। अब यो चोलीतिर गएपछि गुन्यु चोलीको कुरा आयो, यो के अब छोरीहरूले नै मामु अब गरिदिनुहोस् हाम्रो भने कि के कसरी फुरो यहाँको दिमागमा?
हजुर धन्यवाद। यो एउटा फुर्ने त कसो रहेछ भने जन्म दिइसकेपछि एउटा बाबुआमाको कर्तव्य साबालक भएपछि अनि पहिलो कर्म भनेको चाहिँ गुन्यु चोली र व्रतबन्धै हो। अनि त्यो चाहिँ गरौँ, त्यस पछाडिको त भनेको गर्न पाउँदा गर्ने हो, आफू खुसी गरे भने गर्छन्, यति चाहिँ गरौँ भन्ने हो। र फेरि अनि हाम्रोमा चाहिँ विभिन्न जात जातिले भरिएको त्यो साझा घर हो, साझा फुलबारी हो, त्यहाँभित्र विभिन्न फुलहरू छन्। हामी आफ्नै कल्चरले सबैजनाको अब आफ्नो आफ्नो जाति छ, अनि त्यो जातिहरूलाई सम्पर्क गरेर उहाँको गार्जेनको रूपमा हामी
अलिकति मैले कुरा काटेँ है। कान्छुको कान्छा मैले के भन्दै हुनुहुन्छ भने एकाउन्ट नम्बर दिनुहोस् न, सेवा नै धर्म हो, म पनि हेल्प गर्छु भन्नुहुँदैछ। एकाउन्ट नम्बर मिनाजी स्वयंले दिनुहुनेछ साथी, यहाँले मैले नम्बर छोडिदिएको छु, मिनाजीलाई कल गर्नु होला है। ओके
एकदम धन्यवाद यहाँलाई। म फेसबुकमा पनि हाम्रो फेसबुकको उच्च पासवर्ड चाहिँ नमुना बालगृह छ, नेपालीबाटै छ, गर्न सक्नु पनि हुन्छ। र त्यो त्यसमा पनि म राख्न सक्छु, एक्टिभै हुन्छु।
हजुर एक्टिभ हुनुहुन्छ उहाँ। हजुर हजुर
धेरै धेरै धन्यवाद। अनि त्यो विभिन्न जातिहरूको सारी चोलो त एउटै पनि हुन्छ, छोराहरूको चाहिँ कस्तो कर्म हुन्छ त्यो यहाँहरू मङ्सिर 3 गतेदेखि पुराण लाग्दैछ। अनि 10 गते चाहिँ हामी त्यो सामूहिक व्रतबन्ध, विभिन्न जात जातिको व्रतबन्ध र छोरीहरूको गुन्यु चोलो चाहिँ प्राय सबैको पनि गुन्यु चोलै हुने र हामीले जति जात जाति भए पनि एउटा राष्ट्रिय पोसाक चाहिँ दौरा सुरुवाल हो र चौबन्दी चोलो र सारी हो, त्यही नै दिने पोसाक चाहिँ निर्णय गरेका छौँ।
हजुर हजुर हजुर
अघि पछि विभिन्न पोसाक लाए पनि कम्तीमा उहाँहरूको जन्मदिनको दिन चाहिँ त्यो चुडाकर्मको, सरी म अलिकति भावुकमा आउँदै गएँ, व्रतबन्धमा चाहिँ राष्ट्रिय पोसाक नै दिने, दौरा सुरुवाल टोपी नै दिने सुरु गरेका छौँ र यहाँहरूले जसले सुनिरहनु भएको छ।
हजुर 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 होइन होइन होइन, ठिक छ ठिक छ। हजुर।
अनि त्यसमा चाहिँ हामी अर्को पनि के गर्दैछौँ भने यहाँहरू समक्ष यो दुई शब्द राख्न पाउँदा म ओएस नेपाल र प्रजिता म्याडमलाई मुरी मुरी धन्यवाद दिँदै, हामी त्यो घरभित्र दुईटा घर छन्, त्यो 50 जनाको परिवार छौँ, त्यही बस्दै आएछौँ। त्यही पनि यो गत सालको भूकम्पले हाम्रो घर चाहिँ किचन घर पनि अलिकति जर्जर बनेको अवस्था छ र घर यता सुत्ने घर पनि त्यस्तै भएको छ। 2 वर्ष 3 वर्ष अगाडिदेखि एउटा यो लायन्स क्लब इन्टरनेसनलसँग एउटा भवन बनाइदिनु भनेर हामीले कुरा राखेको थियौँ। यो पालि चाहिँ करिब करिब हामीलाई बनाइदिने नै भयो। भूकम्प रहित आधुनिक घर 8 कोठा तल र 8 कोठा माथि गरेर 16 कोठाको, तर घर त बन्ने भयो, कागलाई हर्ष न विस्मत जस्तो भयो। उहाँहरूले हामीले 30% रकम चाहिँ जम्मा गर्नुपर्ने हुने रहेछ ब्याङ्कमा, अनि अरू पर्सेन्ट चाहिँ जस्तो 70% उहाँहरूले राख्ने हुँदाखेरि हामीले 1 करोड 10 लाखको घर बन्दैछ, तर 30% को 33 लाख रुपियाँ चाहिँ हामीले निकाल्नु पर्ने हुँदाखेरि त्यो रकम निकाल्न गाह्रो भएर अघि भने जस्तै घर पनि चाहिएको छ, फेरि त्यो पैसा हामीले पहिले नै ब्याङ्कमा दाखिला गर्नु अथवा सो गर्नुपर्ने आफ्नो पर्सेन्ट भएको हुनाले अनि हर्ष न विस्मत चाहिँ त्यस कारणले हो। कम्तीमा
अब ठिकै छ होइन, त्यो कुरा भन्दा पनि हजुरको मन एउटा ठुलो बनाइसकेर कुनै पनि कार्यको थालनी गरिसक्नु भएपछि अवश्य पनि त्यसमा सहयोग जुट्ने नै छ। यहाँहरूले पनि उहाँसँग फोन गरेर विस्तृत जानकारी लिन सक्नुहुन्छ। हामी मिनाजीसँग कुराकानी गरिरहेका छौँ र विशेष गरेर चाहिँ एउटा नेपालमै पृथक चाहिँ काम हुनेछ कि अनाथालयमा जो अनाथ बालबालिकाको गुन्यु चोली हुँदैछ, व्रतबन्ध कार्य हुँदैछ, आफ्नो जातीय संस्कार अनुसार हुँदैछ। लामा हुनुहुन्छ, कोही मगर हुनुहुन्छ, कोही लिम्बू हुनुहुन्छ। अब कतिको व्रतबन्ध हुँदैन, तर उहाँहरूको जातीय संस्कार अनुसार उहाँहरूलाई नै कसरी चाहिँ गर्न सकिन्छ, उहाँहरूकै कल्चर अनुसार चाहिँ गर्ने निदो गर्नुभएको छ मिनाजीले, मलाई त्यस्तै लाग्दैछ।
हजुर हजुर, उहाँहरूकै कल्चर अनुसार नै हो।
हजुर,
सबै धिमाल हुनुहुन्छ, अब राई हुनुहुन्छ, लिम्बू हुनुहुन्छ, छेत्री, बाहुन अनि दमाई, कामी, सार्की, मगर, माझी सबैजना छौँ हामी। त्यसैले विभिन्न जातले भरिएको फुलबारी भनेको उहाँहरूकै संस्कार, उहाँहरूकै कल्चर अनुसार त्यही जग्गाभित्र 10 गते चाहिँ हामी त्यो पुराणको पूर्णाहुति गरेको दिन जनाई र गुनुचोलो दिँदैछौँ, छोरालाई जनाई लगाइदिएर। अनि अर्को त त्यो 9 गतेको राति हाम्रै छोरीले, त्यही भित्रको छोरीले कातेको 1.25 लाख बत्ती पनि बेलुका बालिँदैछ हर्षले।
कति वर्षकी हुनुहुन्छ उहाँ चाहिँ?
म चाहिँ कि नानीहरू काट्ने नानी त 5 वर्षकोदेखि माथिको एउटा तान्ने पनि रहर गरेको छन् भने कम्तीमा 20 वर्षसम्मको छोरीहरू छन्।
होइन होइन, नानी काट्ने साह्रो बडो रमाइलो हुन्छ होला है सँगै बस्दा, त्यो पिर व्यथा।
एकदम
आज मैले बिहान हाम्रो बासु आचार्य डाक्टर मनोविदसँग कुरा गरेको थिएँ होइन, अहिलेको मान्छे म्याक्सिमम् डिप्रेसन मनोरोगको शिकार भइरहेका छन्। अब यो त्यहाँका बालबालिकासँग घुल्दा बस्दा तपाईँलाई त त्यतातिर फिलिङ्स नै हुँदैन होला, बडो आनन्द लाग्छ होला।
धन्यवाद। वास्तवमा त्यो क्षण, त्यतिखेरको जतिखेरको क्षण त्यो त केही नै थाहै हुँदैन हामीलाई, गते कतिखेर हो, बार कतिखेर हो, कुन दिन भइसक्यो। किनभने बच्चैसँग हाँस्ने, खेल्ने, रिसाउने, पकाउने, खुवाउने त्यसैमा तल्लीन हुन्छौँ। त्यसैले हामी साह्रै रमाइलो। 15 जना बस्यौँ भने 500-500 600-600 काट्यो भने 1000 त आधी घन्टैमा हुँदो रहेछ। यो बाती कताइले पनि एकदमै रमाइलो। अनि नानीहरूले विशेष धेरै रहर गरेको चाहिँ छरछिमेकीमा पुराण लाग्छ, अनि व्रतबन्ध हुन्छ, गुन्यु चोलो दिइन्छ, अनि हामीलाई बोलाइँदैन, हाम्रो ठुलो परिवार छ।
प्रसाद ल्याइदिनुहुन्छ भरे टपरीमा पुग्दैन, बाँडीचुडी अलिकति पनि पुग्दैन, धेरै भएपछि मम्मी हामीलाई त बोलाउँदैनन् भनेर गुनासो गर्छन् छोराछोरी। नानी 50-60 जनाको पूजा हुन्छ, हामी 50-60 जनाले सबै खान्छौँ, अरूलाई के दिन्छन् र बोलाउनु, हाम्रै घरमा बोलाउनु, एकदमै गुनासो गर्छन्।
बोलाउँदैनन् भनेर गुनासो गर्छन्। हजुर
अनि अरूको घरमा पुराण पनि लाग्छ, लाखबत्ती पनि बालिन्छ अरे, वर्तमान पनि हुन्छ, छिमेकी साथीहरूको भयो, गुन्यु चोलो लाए कति राम्रा भए, त्यो सबै एक त कर्म हाम्रो गर्ने कर्तव्य पनि हो गरिदिने, अनि नानीहरूको इच्छा अनुसार पनि त्यो गरिदिने एउटा सोच राखेर सुरु गरेका हौँ।
हजुर,
यहाँहरू सम्पूर्णलाई भिख दिनलाई, गुन्यु चोलो लाएको हेर्नलाई निम्ता मङ्सिर 3 गतेदेखि 10 गतेसम्मको लागि
निम्ता छ, स्वागत छ है।
हजुर स्वागत छ, एकदम welcome छ।
के अनि हाम्रो मिनाजीका सुख दुःखका कुराकानीहरू भए है। अब यसमा चाहिँ के कति जति खर्च आउला जस्तो देखिएको छ त यसपालिको कार्यक्रममा?
अब अहिले ठ्याक्कै सबै चाहिँ भन्न सकिँदो रहेछ, त्यो साउन्ड सिस्टम र पाण्डाल सान्डाल टेन्टहरूलाई मात्रै पनि करिब करिब सवा जस्तो लाग्ने रहेछ, 1.25 लाखभन्दा माथि।
हजुर हजुर,
अनि अन्य त अब पण्डितहरूले लिने बेग्लै छ, झाँकीहरूले लिने पनि पुरानै लाउनु पर्ने, अनि त्यो गुन्यु चेलीहरूको सामग्रीदेखि लिएर हुन्छ होला अब 5-7 लाख त लाग्छ होला नै। त्यही पनि अब 46 जनाको अनि सबै बच्चाहरूको रहर 46 जनाको कर्म चल्ने हुँदाखेरि ठिकै छ।
यो हजुर, यो संस्थाको कुरा गरेँ मैले होइन, संस्था तपाईँ एक्लैले सुरुमा आँट गरेर खोल्नुभयो कि तपाईँलाई सहयोग गर्ने कोही हुनुहुन्थ्यो?
धन्यवाद यसको लागि। वास्तवमा सुरुमा चाहिँ सोच मेरो सिङ्गो एक्लै हो, अनि 10 जना दिदीबहिनी लिएर हामी 11 जना महिलाले 2057 सालमा दिदीबहिनीले साथ दिनुभयो।
हजुर हजुर
म एउटा साक्षर महिला हुँ, मैले अघि भनिहालेँ। म 2012 साल मङ्सिर 20 गते, अब 63 लाग्दैछु यो मङ्सिर 20 गते भने म 12 सालको मान्छे, 22 सालमा मेरो बिहा भयो। म एउटा 2 क्लास चाहिँ म पढ्दै थिएँ र मेरो बिहा भयो। शिक्षादानको साटो कन्यादानमा परिणत भएँ म, मैले जानुपर्ने भयो बाध्यता बालकले।
हजुर
अनि त्यो टिममा साथ दिने मेरो दिदीबहिनीहरू र केही वर्ष 1-2 वर्ष चलाएपछि महिलाले मात्रै गर्ने थियो, 1-2 वर्ष चलाएपछि अहिले जुन महिला पुरुषले चलाउने एउटा विधान फेरि संशोधन गरेर जुन टिम लाग्नुभएको छ, मेरो सचिव, हाम्रो संस्थाको सचिव तेजबहादुर घिम्रेजी हुनुहुन्छ, अनि सुशीला अर्को आमा हुनुहुन्छ सहसचिव सुशीला थापा, विमल थापा, प्रहलाद थापा लगायतको यो टिम एउटा अहोरात्र खटेर त्यहाँ एउटा नङ र मासुको सम्बन्ध भएर हामी गरेर मात्रै यो सोच चाहिँ बिल्कुल मेरो हो र मेरो हराउने केही छैन, कराउने कोही छैन।
हजुर।
म सम्पूर्ण टाइम 24 घन्टा मेरो नानीहरूलाई ती दिन भ्याउँछु, सक्छु र
मलाई आनी छोइङको आत्मकथाको याद आउँछ यसरी बोलिसक्दा होइन। मैले विवाह गरिनँ अनि आज म उठेर जहाँ पनि जान सक्छु, जे पनि अगाडि पछाडि रुने कराउने नभएपछि जिन्दगी जिउन बडो आनन्द आउँदो रहेछ।
एकदमै त्योभन्दा त भनिहालेँ नि, हराउन पनि आफ्नो केही छैन, हराउँदैन, कराउन पनि कोही छैन, कराउँदैन। मन लागेको कुरा गर्न पाइन्छ, दिन समय सकिन्छ। तर अब त्यसले चाहिँ अहिले चाहिँ अब हराउँछ, कराउँछ, किनभने नानीहरू छन्, कराउँछन्, कहाँ गइस् मम्मी भन्छन्, छिटो आइज भन्छन्। अब त्यहाँ भोकाए भनौँ, तिर्खाए भनौँ, अब चाहिँ अब बुढी हुँदै गयो, अब चाहिँ भने जति गर्न सकिँदैन होला।
सबै उत्तिकै लाग्छ, उत्तिकै माया लाग्छ। कुनै त्यस्तो क्षण छ जुन नानीले तपाईँलाई आफ्नै आमाको एउटा मातृत्वको भावना झल्काएको, अथवा कुनै त्यस्तो दिन छ जससँग सँगै नानीसँग बसेर तपाईँ रुनुभएको, त्यस्ता कुनै क्षण छन्?
धेरै छन्, धेरै छन्, सबै नानीहरूसँग त्यस्तै नै छ। एउटाले मेरो मम्मी भनौँ भने अर्काले तेरो मात्रै होइन मेरो पनि हो भन्छ, अर्काले मेरो हो, अर्काले सबैको मम्मी नि हाम्रो भन्छन्। पोहोर म 2 महिना बहिनीहरूसँग यसो अस्ट्रेलियातिर गएको थिएँ, मेरो रुवाबासी त्यहाँ, नानीहरूको रुवाबासी त्यहाँ, मलाई 6 महिना लगेको, म 2 महिना पनि बस्न सकिनँ, फर्केर आएँ।
हजुर।
क्षण त एकदमै त्यो रमाइलो क्षण, अनि रुवाबासीको क्षण, अनि त्यो विभिन्न उकाली ओह्राली त भइ नै हाल्दो रहेछ। त्यसमा कुनैले पनि यसले चाहिँ यसो गरो त्यसले गरो भन्ने छैन, सबै प्यारा छोराछोरी, सबै आफ्नै मम्मी, आफ्नै छोराछोरी, आफ्नै परिवार भएर बसेका छौँ हामी।
ओके, म सचिवजीसँग अलिकति कुराकानी गर्नेछु। मिनाजी, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सम्पूर्णलाई मेरो नमस्कार गर्न चाहन्छु। कति त्रुटि गल्ती भयो होलान्, म एउटा धाई आमाको रूपले एउटा चार दियारीभित्र 50 जनाको परिवारभित्र बसेको छु। मैले बोल्दा कति कमी कमजोरी भयो होला नि, त्यसको क्षमा माग्दै त्यसको लागि र सम्पूर्णलाई त्यो नमुना बालगृह टाढा छैन, मोरङको उर्लाबारी राजमार्गबाट 1.5 किलोमिटर पनि तलतिर जानु पर्दैन। अहिले भनिराखेको कस्तो रहेछ त भनेर त्यहाँ 3 वर्षको बालिकादेखि 20 वर्षको सम्म छोराछोरीको कार्य हुँदैछ, एउटा गुन्यु चोलो र जनाइ लाइँदैछ। सम्पूर्णलाई त्यो एउटा अग्नि कुण्ड बनाइरहेका छौँ हामी। अनि त्योभन्दा ठुलो कुरो त्यो यज्ञ भइरहेछ नानीहरूको लागि। सामूहिक सबै थरीको कर्म एक, के भन्छ नि, धर्म अनेक, सबै सबै थरीको धर्म पनि त्यही छ। कर्म भनेको गुन्यु चोलो र जनाइ हो। त्यो हेरिदिनलाई सम्पूर्णलाई म निमन्त्रणा गर्न चाहन्छु। र अन्त्यमा म ओएस नेपाललाई र विशेष गरेर प्रजिता म्याडमलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र कोही दिन फेरि पनि मौका पर्यो, कुनै कुरा राख्नु पर्यो भने म प्रजितालाई एउटा त्यो उसको बालगृहको चाहिँ प्रमुख अङ्ग ठानेको छु। र विशेष धन्यवाद चाहिँ ओएस नेपाल त नाम राखेर एउटा रचिएको नाम हो, तर प्रजिता म्याडम जस्तो यस्तो दुःख सुखमा कहाँ दुःखमा छ कहाँ सुखमा छ भनेर खोजेर यो स्टेजमा ल्याएर जुन मेरो सुख दुःख अथवा हाम्रो सुख दुःख नमुना बालगृहको सुख दुःख सुनाउने अवसर दिनुभयो र जतिजनाले सुनेर यहाँ मलाई सुझावहरू अथवा कमेन्टहरू लेखेर नम्बर माग्नु हुँदैछ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म पुनः फेरि एकचोटि चाहिँ पछि फेरि यो ओएस नेपालबाट हजुरहरूलाई यो कार्य सकेपछि एकचोटि एकदम हर्ष उल्लासका साथ सकियो भनेर अहिले सुरु छ कसरी गरौँ भनेर आज आएको छु र त्यसै गरी सकियो हाई भनेर अहिले बाई गर्न चाहन्छु।
अलि धेरै भयो। धन्यवाद सर, धन्यवाद मिनाजी।
धन्यवाद।
हाम्रो सचिवजीसँग म यो कार्यक्रमको विषयमा अलिकति छलफल गर्न चाहन्छु। मिना बरालजी हुनुहुन्छ। सचिवजी आउनु होला है, म निमन्त्रणा गर्न चाहन्छु यहाँलाई। र मिना बरालजी साँच्चीकै सुन्दर मनको धनी हुनुहुन्छ है। 46 जना बालबालिकाको एउटा सबैको चाहिँ चाहना पुरा गर्नु अथवा सबैलाई लिएर बस्नु, यो अलिकति लक गरिदिएर आउनुहोस् है, त्यो झ्याललाई लक गरिदिनुहोस्, हावा धेरै आयो। अर्को तान्नुहोस् न। हजुर, 46 जनाको परिवार सम्हाल्नु सानोतिनो कुरा होइन। अब यो गुन्यु चोली र व्रतबन्धको कार्यक्रम भइरहेछ, सहयोगको अपेक्षा राख्नु भएको छ, त्यही भएर चाहिँ मैले पनि यहाँहरू समक्ष चाहिँ उहाँलाई जोड्ने प्रयास गरेँ र यस कार्यक्रमको विषयमा अलिकति जानकारी म उहाँसँग लिन चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय पनि दिनुहोस् न,
म तेजबहादुर घिमिरे भनेर चिनिन्छु, तर म जीवन घिमिरे, नमुना बालगृह उर्लाबारीको सचिव।
अलिकति साह्रो बोलिदिनु होला है। हजुर, यो यसपालिको कार्यक्रम के कसरी लाँदै हुनुहुन्छ, के भइरहेछ र कसरी गइरहेछ, थोरै जानकारी दिनु होला।
यो विशेष गरी सामाजिक काम हो र यो सामाजिक काम सबै समुदायका अग्रजहरूको मानिसहरूको सहयोगबाट अगाडि लाने हामीले योजना बनाएका छौँ।
हजुर,
त्यसमा सम्पूर्ण समाजसेवी, बुद्धिजीवीहरू, सामाजिक मान्छेहरू, सञ्चारकर्मीहरू, उद्योगपतिहरू, व्यापारीहरू सबैको साथ र सहयोगबाट अगाडि बढ्ने हामीले निश्चय गरेका छौँ।
यसको लागि अहोरात्र खटिरहनु भएको छ।
एकदमै हामी बिहानदेखि बेलुकैसम्म, साँझ 8-9 बजेसम्म र बिहान पनि सबैलेदेखि यसमा लागिरहेका छौँ।
अनि के कति सहयोग पाइरहनु भएको छ, के कस्तो भइरहेछ?
अब जस्ट आजसम्म हेर्दाखेरि हामीले सहयोगहरू जुट्ने क्रम छ, तर फिक्स रूपमा यसै भन्ने भएको छैन। तर अब आजको दिन र भोलिदेखि चाहिँ एकदमै यसमा चाहिँ निर्णायक रूपमा केही कुरो अगाडि आउने अवस्थाहरू भइरहेका छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। OSNepal.com तपाईँ हेर्दै हुनुहुन्छ र OSNepal.com आज हामीले अनाथ बालगृह नमुना बालगृह उर्लाबारीकी सञ्चालिका मिना बराल र सचिवजीसँग कुराकानी गऱ्यौँ र यहाँहरूले पनि उहाँलाई प्रत्यक्ष फोन गरेर त्यसको बारेमा बेसी जानकारी लिन सक्नुहुन्छ, के कस्तो अवस्था रहेको छ। यहाँलाई मन लाग्यो भने, यहाँको हृदयबाट एउटा दया पलायो भने यहाँले पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँलाई फोन गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। फोन नम्बर मैले माथि छोडिदिएको छु, यहाँले कल गर्नुहोला, मिनाजीसँग प्रत्यक्ष जोडिनुहोला। यस्तो शुभ अवसर जहाँ तहीँ प्राप्त हुँदैन होइन। सक्नुहुन्छ एउटै चोली किन्ने, एउटै चोली मात्रै किनिदिनु भयो भने पनि उहाँहरूलाई पनि राहत हुनेछ र तपाईँलाई पनि धर्म हुनेछ। यस्तो धर्म सधैँ सधैँ कमाउन कहाँ नै पाइन्छ र मरेर लानु केही पनि छैन। बाँचुन्जेलको साथ र सहयोग सबैको प्राप्त होस्। जिन्दगीको केही भर पनि हुँदैन र दान दिनुमा जति आनन्द केही पनि आउँदैन। मैले तपाईँलाई बारम्बार भन्दै आएको छु कि 100वटा काम छोडेर भए पनि भोजन गर, हजारवटा काम छोडेर भए पनि स्नान गर, 100वटा हजार छोडेर लाखौं काम छोडेर भए पनि दान गर, अनि त्योभन्दा पनि महत्त्वपूर्ण ध्यान गर। म भन्ने गर्छु, दानभन्दा ठुलो पुण्य केही हुँदैन यो कलियुगमा। त्यही भएर कति सक्नुहुन्छ उहाँलाई फोन गर्नुहोस् है, फोन गर्नुहोला, उहाँलाई पनि राहत हुन्छ। सके पनि फोन गर्नुहोस्, दिन नसके पनि फोन गर्नुहोस्, एकल फोन गर्दा केही नै जान्छ र जोडिने होला, मिनाजीलाई पनि राहत हुनेछ। र आजको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। आज हामीले मनोरोगका विषयमा बिहान छलफल गऱ्यौँ। राशिफल आज दिउँसोको पनि कार्यक्रम भएकोले मैले लिएर आइनँ, त्यसको लागि पनि यहाँहरू समक्ष क्षमा चाहन्छु। र फेरि पनि एकपटक अमेरिका निवासी डीसी अधिकारीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ त्यही बालगृहमा सहयोगको लागि भनेर मेरो बर्थडे पनि रहेकोले हामी दुईजनाकै कलेक्सन गरेर केही दान गर्ने भन्ने कुरा भएको थियो र अहिले अचानक गुन्यु चोलो व्रतबन्ध हुने भएकोले त्यहीँ हामीले सहयोग गर्न चाहेका छौँ। डीसी अधिकारीजी, तपाईँलाई पनि यसरी नै सदैव दिएर खान पुगोस्, माग्न नपरोस्। यहाँलाई मेरो धेरै धेरै धन्यवाद छ हृदयबाट र यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नम्बर मैले त्यहाँ माथि दिएको छु, मनोजजी हेर्नुहोला, तपाईँ पनि उर्लाबारीकै बासिन्दा हुनुहुँदो रहेछ। धेरै साथीहरूले माया पठाउनु भएको छ, सहयोगको अपेक्षा पठाउनु भएको छ। यही तपाईँका दुई शब्द नै जीवन जिउनका लागि काफी हुन्छन् जस्तो लाग्छ। यस्तै माया सदैव मलाई अनि हामी सबैलाई गरिराख्नुहोला। आजको लागि हामी आज्ञा चाहन्छौँ। नमस्ते, शुभ दिन।